छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ता भुङ्गो।
जताततै कुदिरहन्छ छैन केही टुङ्गो, यता हेऱ्यो उता हेऱ्यो सबै भत्ताभुङ्गो।
कसैले नि नपत्याउने यो त भयो बुङ्गो, कसैले नि नपत्याउने यो त भयो बुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो, काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
काम जागिर छैन यसको साथीकै गोठालो, दोकानतिर उधारो समाउँछन् कठालो।
पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो, पैसा सैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो,
लफङ्गो लफङ्गो
पैसा छैन यसको न छ कुनै टुङ्गो।
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो
लफङ्गो लफङ्गो।
अरे त्यो सुब्बालाई के भन्नु? ओइ महाराज, उठ्ने बेला भएन? घाम झुल्केर कहाँ माथि आइसक्यो, यतिखेरसम्म निन्द्रा छोड्दैन।
अनि के गरेको तैँले क्या? राम्रोसँग उठाउन सक्दिनस्?
राम्रोसँग त उठाएको नि, बिउज्यौ।
पानी छ्याप्नको साटो एक कप मिठो चिया बनाएर ल्याएर उठाएको हुँदैन थियो। यहाँ आफ्नो ज्यान दुखेर कस्तो भएको छ काम गरेर।
ए ज्यान दुख्यो बिचरा, यो त हातको दुखाइ ज्यानको दुखाइ कम हुन्छ भनेर बिरेले खुवायो भने अनि फेरि कसरी दुख्यो ज्यान? नदुखोस् पनि कसरी? जे बको धोकेर सुर्ना तालको गीत गाउँदै पाखरा भित्र ठोकियो अनि ज्यान दुख्दैन त? अब त सुध्रिन्छन् होला भनेको त खुब सुध्रेर देखायो है दुई दिनमै। मेरो भाग्य।
ल अब भाग्यलाई चाहिँ किन दोष दिन्छस् क्या? तँ त भाग्य मानिस होस् कि म जस्तो श्रीमान पाएर।
के भयो भाग्यमानी? हेर हेर बोल्न लाज नभएको। अस्ति चाहिँ खुब त्यो नेता र मेडमको छेउमा मलाई सुधार केन्द्रमा लानु पर्दैन, म आफै सुध्रिन्छु भनेका होइनौ। अब त्यो नेता र मेडमको अगाडि कसरी मुख देखाएर हिँड्छ?
अब कसरी देखाउनु? यी यसरी देखाउँछु नि। के त्यो नेता र म्याडमको अगाडि मैले मुख नदेखाउनुलाई के मेरो मुख कुरूप छ र? कस्तो कुरा गर्छस् क्या? त्यो नेता चाहिँ कुन चाहिँ गतिलो हो र? एउटा बाइक चलाउने ढङ्ग पनि छैन। उहाँ हामी हिँडिरहेको थियौँ बिरेर म पछाडिबाट आएर ड्याङ्गै हान्यो। धन्न बाँच्यौँ, तेरो भाग्य राम्रो छ, म पनि बाँचेँ, बिरे पनि बाँचेँ।
ए हो र, राम्रै गरेछन् नेताजीले। तिमीहरू पो उस्तो त। ए खाएको सुरमा आफ्नै बाउको बाटो हो भन् ठानेर बाटो झ्याप्पै छेकेर हिँड्यो होला, अनि नेता पनि अतालिएर ठोकिन आइपुग्यो होला। अझ नेतालाई पो दोष दियो, आफ्नो नाच्नुको ढङ्ग छैन, कान्छा बाउको आँगन टेढो भनेर।
तँ कुरै बुझ्दैनस् क्या बसन्ती? कहाँ हामी नाचेका थियौँ? हामी त मिठो गीत गाउँदै हिँडिरहेको थियौँ बिरेर म। त्यो नेताले गर्दा हाम्रो गीत नै भङ्ग पार्थ्यो क्या, क्या बोर गर्थ्यो नि।
ए तिमीसँग बोलेर मलाई समय बर्बाद पार्नु छैन। अब उठेर काममा जान्छौ कि सुतिराख्छौ कि जेसुकै गर, मैले भनेको कुरा तिमीलाई कहिले लाग्ने होइन। हिँडेँ म त।
ए मेरो कुरा सुन हौ, कति छिटो फन्किन्छस् क्या। हिजो पो मलाई थकाइ लागेको थियो काम गरेर, अनि यसो चिर्पो पारेको क्या। आज काममा जान्छु क्या म, तँ टेन्सन नलिन, बरु यसो मेरो लागि के खाजा बनाउन।
त्यहाँ बनाएर राखेको छ, भोक लाग्यो भने खाने अनि काममा हिँड्ने। हिँडेँ म त।
ल ल म पनि जान्छु।
हेर हेर फेरि सुतेको, पानी छ्याप्ने फेरि
ए म त गइसकेस् भन्नु। ल ल उठेँ उठेँ,
गई भनेर आनन्दले सुत्छु भने होला, म त्यहीँ बसेर हेरिरहेको थिएँ।
म त देखिनँ नि त। ल ल उठेँ। नाकको टुप्पैमा रिस छ क्या यसको। ल हेर।
अब आज धेरै व्यायाम गरिएछ क्या, ढाड पनि कट्टा खायो।
नमस्ते। होइन ए नानी, अब तपाईँ पनि व्यायाम गर्न थाल्नु भएको?
अब तपाईँ जस्तो बुढो मान्छेले त दुःख गरी गरी व्यायाम गर्नुहुन्छ, अनि हामीले चाहिँ नगर्नु त?
बुढो मान्छे रे? होइन, तिमीले कसलाई बुढो भनेको है नानी? म बुढो भइदिएको भए बिहान बिहान यसरी व्यायाम गर्थेँ। विचार गरेर बोल्ने गर्नुहोस्, कुरो बुझ्नुभयो? नत्र धोबी खालो नरहेछ।
हाम्रो धोबी बुवालाई बुढो मान्छे भन्नु हुँदैन के म्याडमजी, रिसाइहाल्नुहुन्छ।
ए हो है धोबी बा, माफ गर्नुहोस् है, अबदेखि म कहिल्यै भन्दिनँ। हजुर जवान हुनुहुन्छ, हजुरमा धेरै पावर छ।
ओहो, यी म्याडमले त तागत छ पो भनिन् त। होइन, मलाई भित्रभित्रै मन पराउँछिन् कि क्या हो?
होइन धोबी बुवा, फेरि दिउँसै सपना देख्न थाल्नुभयो है। सपनामा पनि यी म्याडमसँग छम छम नाचिरहेको देख्नुभयो होइन?
ए बच्चा मकरे, तैँले कसरी थाहा पाइस? मेरो मतलब तँ धेरै जान्ने हुन्छस् क्या? मैले अरू कुरा नि त सोचेको हुन सक्छु नि। फेरि तँ मनको कुरा थाहा पाउनलाई ज्योतिष होस् र?
होइन धोबी बा, ज्योतिषले त भूत भविष्य वर्तमान पो हेर्छन् त, कहाँको मनको कुरा थाहा पाउनु?
हो नि, हाम्रो धोबी बुवा पनि डाँडा काँडा उफ्रेर सुकामाना घिउ खाएर त्यत्तिकै बुढा हुनुभएछ।
अझ व्रत बोल्छस्, धोबी खालास् नि अहिले। तँलाई कसरी थाहा हुन्छ मेरो पहिलाको विषयमा? तँ जस्तो हो म। तेरो उमेरमा त मैले पहिला पहिला उड्दा उड्दैको चरो पुग्लुक पुग्लुक ढाल्थेँ। ए तँ आफैले आफैलाई हेर्न, भुँडी पेल्ट्याक्क पारेको छस्, अलिकति दौड्यो कि स्यास्याएर फ्याँफ्याँ गर्छस्। यो एक्सर्साइज कि के के भन्छ, म त व्यायाम भन्छु। हेर, व्यायाम गर, भुँडी घटा, बिहान अलिकति खा, बेलुका बरु खाँदै नखा, तँलाई के फरक पर्छ? ज्यान त स्वस्थ रहन्छ नि मरा। तँलाई जति भन्दा नि हुँदैन, खालि ध्यान अन्तैतिर छ।
ल ल, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म चाहिँ हिँडेँ।
जाने र म्याडम, बसौँ न बसौँ, अहिले सँगै जाउँला नि।
ऊ भन्दैछु, अहिले भर्खर भनेको कुरा भर्खरै बिर्से छैन मकरे। उसको काम होला, जाने देन, त खुरुक्क बस, मसँग हिँड।
हस्, म गएँ।
है, यी धोबी बुवा पनि जहिले कवाफमा हड्डी भन्छन्। एकछिन भयो नि यी म्याडमसँग मिठा मिठा कुरा गर्नुहुन्थ्यो नि।
ए मकरे, तँ पनि दिउँसै सपना देख्न थालिस् क्या हो? अघि त मलाई भन्थिस् त कि तँ पनि म्याडमसँग छम छम नाच्न थालिस्। तेरो पारा ठिक छैन है, तँ पनि गतिलो त कहाँ होस् र?
म तपाईँ जस्तो मान्छे हो र? म त सिधा सादा मान्छे हो।
ओहो, कस्तो मनमा भिज्ने कुरा गरिस् मेरा भाइ। तँ त हँसिया भन्दा नि सोझो छस् नि, मलाई थाहा नभएको हो र? बढी कुरा गर्छस्, खुरुक्क हिँड साइडतिर।
जाने र?
नजानी त, छिटो आइज।
जाउँ जाउँ धोबी बुवा।
ल फेरि भेट्यो, तपाईँले काममा जान्दैन।
अरे ओइ धने, मलाई देखेर भाग्यो त यो। ओइ धने, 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 ओइ त फेरि काममा हिँडेको? हिजो त्यत्रो सम्झाएको पनि केही सिप लागेन है। तँ त अचम्मको मान्छे रहेछस्, हातमा त्यत्रो घाउ हुँदा पनि तेरो चेत खुलेन है। म भए त मजाले सुतिरहन्थेँ।
के गर्नु यार, बुढीसँग मरि मरि काम गरेँ, बुढा त्यतिकै बस्नु भएन नि। ए छोरा मान्छे यार, हात त्यस्तो घाउ निको भइहाल्छ नि, के टेन्सन लिन्छस् यार? झन् लुकेको त आएर यार भेटिहाल्यो यार, कस्तो रहेछ।
तँलाई काममा जानु पर्दैन, म छु भनेर भने होइन मैले।
अनि तँ भएर मात्रै हुन्छ त, तैँले के मलाई खाने जस्तै चिरिप्प त पार्नु जस्तै कहिले काहीँ। म जान्छु काममा।
ए बाबा, तँलाई राम्रो काम दिन्छु के म।
नमस्कार नमस्कार।
नमस्कार, तपाईँलाई त हामीले चिनौ नि।
तपाईँलाई त हामीले चिनेनौ नि। म बन्चरो।
बन्चरो होइन, यो कस्तो नाम हो बन्चरो?
बन्चरो के त भने, न दाउरा चिर्नु मिल्ने न रुख काट्नु मिल्ने।
तपाईँ बन्चरो, हामी घर चरो भयो नि त बिरे।
ठट्टा नगर्नुहोस्। बन्चरो अर्थात् बनचन्द्र रोक्का।
ओइ धनी, कस्तो खालको नाम रहेछ यो, बुझ्नै गाह्रो।
त्यही त भन्या।
तपाईँहरूलाई थाहा छ धोबीबा कता बस्नुहुन्छ?
ओ बिरे।
ए धोबीबा, धोबीबा गोठमा बस्नुहुन्छ।
अनि तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
म रुखमा बस्छु।
ए बाबा, तपाईँ रुखमा बस्ने कुन चरा हो नि?
त्यही त भन्या, तपाईँ कुन चरा हो क्या? भँगेरा हो कि कुर्ले ढुकुर हो कि तामे ढुकुर हो कि जुरेली हो कि? हामीलाई प्रश्न पार्नु पर्यो नि त। रुखमा त्यतिकै त बस्नु भएन होला।
कुरो स्पष्ट छ, रुख अर्थात् रुकुम जिल्लाको खल्याङ गाउँपालिकामा बस्छु। जराबुटा पनि पाइन्छ त्यहाँ, बाघको दुध पनि पाइन्छ।
होइन, अनि तपाईँ खाना चाहिँ के खानुहुन्छ नि?
त्यही त भन्या।
म चारो खान्छु।
ए बाबा, तपाईँ चरा नभएपछि चारो चाहिँ कसरी खानुहुन्छ नि? है बिरे?
ठट्टा नगर्नुहोस्, चारो अर्थात् 4 दिन बिराएर 4वटा रोटी खान्छु, त्यो पनि जडीबुटी मिसाएर।
ओइ धने, यो त तँभन्दा नि 10 गुणा बढी लफङ्गो रहेछ। के गर है के गर, नत्र यसले तँलाई र मलाई नाङ्गे झार पार्ला जस्तो छ।
तँ चिन्ता नगर के बिरे, यसलाई म कसरी तल आउँछु भनेर हेर्दै जा। अछिउ खाएँ बछिउ खाएँ घुसे बारुलो। मैले यसलाई ठिक गर्न सकिनँ भने नि मेरो नाम धने होइन, मेरो मुखमा बरु मुती देलास्। यसले त अति गर्यो क्या, बुझिस्?
यसरी ठट्टा किन गर्नुभएको?
के होइन के होइन, हाँसेको मात्रै त हो नि।
त्यही त भन्या, अब हामी ठट्टा गर्दैनौँ के। के रे अघि तपाईँले धोबीबाला खोज्दै हुनुहुन्थ्यो नि, किन होला?
हो, अहिले भने तपाईँले ठट्टा गर्नु भएन। तपाईँ धेरै राम्रो मान्छे, तपाईँलाई अलिकति बाघको दुध दिन्छु म।
हो हो, तपाईँले एकदम ठिक कुरा गर्नुभयो। यो धेरै राम्रो मान्छे छ, इमान्दार पनि छ। जाँड रक्सी भाङ धतुरो खानु त के, छुँदा पनि छुँदैन यसले।
चुप लाग, तँ त झन् मभन्दा इमान्दार छस्।
अनि बन्चरोजी, तपाईँले साँच्ची धोबीबालाई चाहिँ किन खोज्नु भएको रे?
हो, यो पोकोभित्र एउटा सुनको औँठी छ। यो सुनको औँठी धोबीबालाई दिनुपर्ने छ, त्यही भएर तपाईँहरूलाई धोबीबा कहाँ बस्नुहुन्छ भनेर सोधेको।
सुनको औँठी।
सुनको औँठी।
बसन्ती,
किन तर्साको?
वर्षा गएन क्या, खुसीको खबर छ।
के चाहिँ खुसीको खबर?
ल तैँले सुनिस् भने खुसीले गद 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 हुन्छेस्।
भए गदगद
ल त्यसो आँखा चिम्नी त,
किन चिम्लिनु?
आँखा चिम्नी न, आँखा चिम्नी। ल हात दे त, हात दे। ल आँखा खोल, हेर सुनको औँठी तेरो लागि।
सुनको औँठी?
अँ
ओइ धनी, त कहाँ हराएर फेरि?
ओइ, म कहीँ पनि हराएको छैन, तँ चाहिँ कतै हराइस् कि क्या हो?
बन्चरेजी, हामी जस्तो इमान्दार मान्छेलाई भेट्नु भएको छ, हामी पुऱ्याइदिइहाल्छौँ नि धोबी बाको घरमा। है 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 धने,
हो त नि बन्चरोजी, हामी धोबीबा घरमा ठ्याक्कै पुऱ्याइन्छौँ। अझ भन्नुपर्दा नि धोबीबाको त म साख्य भतिजो हो नि, है फेरि है।
है है, हो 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 हो,
ए त्यसो भए धोबीबाको घरमा पुर्याइदिनुहोस् न त मलाई।
भइहाल्छ नि। तपाईँ आफ्नै मान्छे पर्नु भएछ, बोकेर भयो भने पुर्याइदिइहाल्छौँ नि।
त्यही त भने।
मलाई बोक्नु पर्दैन, बरु तपाईँहरूलाई बोक्नु पर्ला। जाउँ न।
ओइ धने, तैँले भन्दा धेरै बाटो मैले चिनेको छु, त पछि पछि आइज, म अघि अघि लिएर जान्छु हाम्रो बन्चरोजीलाई।
चुप लाग, उहाँलाई एक्लै हिँड्न दिनुपर्छ। हिँड्नुहोस्, यता जानुपर्छ।
यता होइन, यता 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 हो नि धोबीबाको घर।
ओ पिरे, यता हो क्या, यता
कहाँ यता हुनु, यता हो।
यता हो क्या?
बाटै बिर्सेपछि यता हो कि यता हो?
ओ पिरे, यता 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 हो बाटो।
कहाँ यता हुनु, यता फेरि बिर्स्यो भने यसले बाटै चिन्दैन भने यता हो कि यता हो?
ओ बिरे, यता के, यता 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 यता।
यता होइन भने यता हो, यता भने। ओइ धनी, अब त यो सुनको औँठी हाम्रो भयो, भाग लाउनु पर्छ बुझिस्।
चुप लाग चुप लाग, हेरौँ न के गर्दछ त्यसले। उठेर गयो।
होइन, कस्तो लाटो रहेछ त्यो बन्चरो, सुनको औँठी भए झोला यहाँ छोडेर खुरुक्क गयो त।
त्यही त अघि नै मैले तँलाई भनेको होइन त, त्यसलाई मैले तह लाउनु सकिनँ भने मेरो नाम धनेन, मेरो मुखमा मुद्दे भनेको होइन। हेरिस् मेरो आइडिया।
देखि देखि हो रहेछ, साँच्चै रहेछ धनी, तँलाई चाहिँ मैले माने माने। ला छिटो झिक सुनको औँठी। ढिङ्की टका ढिङ्की टका ढिङ्की टका सुनको औँठी, ढिङ्की टका ढिङ्की टका सुनको औँठी, ढिङ्की टका ढिङ्की टका ढिङ्की सुनको औँठी सुनको औँठी।
ओ भयो भयो, अब भोलि नाच्नुपर्छ। अहिले खोल्न यसलाई, के छ त्यही औँठी त होला नि। आधी आधी बाँड्नुपर्छ है फेरि भनिसकेको छु।
कस्तो गाह्रो ला न त खोल्नु, कस्तो गाँठो पारेर रहेछ।
ओइ
सुनको औँठी सुनको औँठी सुनको औँठी सुनको औँठी।
के हो यो? यो सब तैँले गर्दा हो।
तैँले गर्दा हो।
तैँले मलाई काममा पनि जान नदिएको। अब मैले बसन्ती गाली पनि खान्छु, म गएँ काममा।
टेन्सन नले, अब आज जे हो भयो, जाने चिरिप्प पार्ने, जे गरौँला भोलि गरौँला। आइज
हो हो ठिक, मलाई रिस पनि उठेछ, रातो रिस उठेछ क्या मलाई।
आइज आइज, आज म चिरिप्प म तिर्छु पैसा।
ल ल
ओहो, बिर्सेर पाइछु त। ए बसन्ती, सबै ढोकाहरू बन्द गरेर आऊ है।
ल ल हुन्छ धोबी बा, म सबै ढोकाहरू बन्द गरेर निस्किन्छु।
पाकेर
मजीहरू कहाँबाट मरेछ?
नमस्ते धोबी बा।
नमस्ते धोबी बा।
के का नमस्ते? दिउँसै ढोकेर।
कहाँ धोक्नु, मिठो गरी पिएको मात्रै हो। अब पिउँदा पिउँदै यस्तो भइएछ, यसमा हाम्रो के दोष होइन त धने?
हो नि भिरे, अब बिचरा यो धोबी बालाई के थाहा, त्यो बाँदरले त्यो अदुवा खाओस् न अदुवाको स्वाद पाओस्, त्यही अदुवा हालेको चिया पिउनुहुन्छ बस्नुहुन्छ बिचरा हाम्रो धोबी बा है।
हेर हेर, यी लफङ्गाहरूले बोलेको अलिकति पनि लाज शरम भन्ने तिमीलाई छैन है। खुब ठाकुर दाइले काम लगाइदियो, हामी त काममा लाग्यौँ भन्दैछ त कार्तिके।
हामी होइन, म मात्रै लागेको थिएँ नि, अब हातभरि घाउ भयो त मैले के गर्नु?
तपाईँ पनि के कुरा गर्नुहुन्छ धोबी बा? मेरो साथी त्यस्तो हातभरि घाउ बनाएर काम गर्ने खालको हो? मेरो साथी त राजा हो, राजा, बुझ्नुभयो? मेरो साथीको लागि म छु, म छु। के कुरा गर्नुहुन्छ तपाईँ?
ओ बिरे, अलिकति ब्रेक ला न, ब्रेक ला। फेरि धोबीबाले बसन्तीलाई भनिदिनु भयो भने भरे मैले मुड्के चिउरा खानुपर्छ क्या।
टेन्सन नलिनु, म छु नि यहाँ। मेरो राजा जस्तो साथीलाई हातभरि घाउ हुने गरी काममा लगाउने के कुरा गरेर धोबी बा?
हो, कुरो त्यही भएर बिग्रेको। मान्छे आफू पनि बिग्रिने, साथीलाई नि बिगार्ने। पख कार्तिके, भरे बसन्तलाई सब कुरो लाएर तेरो छाला काट्छु म।
ए धोबी बा, त्यो जमाना गयो, अब त्यो बसन्तीले मलाई केही गर्न सक्दैन, हेप्न सक्दिनँ। अब म त्यसलाई हेप्छु। हेर्नुहोस् धोबी बा, अति भयो त्यसले गरेको मलाई। म 2 दिनसम्म हेर्नु काम गरेँ, हातमा घाउ भयो, त्यसले मलाई मलमपट्टि पनि लगाइदिनँ। म अब त्यसलाई छोड्दिनँ क्या, त्यो मेरो मुठीमा बस्नुपर्छ, बुझ्नुभयो?
त्यसले मलाई बिहा गरेर ल्याएको होइन, मैले त्यसलाई बिहा गरेर ल्याएको। त्यो पनि त्यो पहाडमा यस्तो काँधमा बोकेर ल्याएको, हिँड्नु नसकेर, बुझ्नुभयो? अहिले त्यसले मलाई हेप्ने त्यो कदापि हुँदैन, बुझ्नुभयो धोइबा? तपाईँले त्यो बसन्तीको धम्की नदिनु, अब त्यसको म छाला काट्छु। को हो फेरि? तपाईँ सुन्नु, ए बसन्ती पो कतिखेर आइस त? भन्नु पर्दैन तैँले,
मैले देख्नु पर्यो नि भन्नलाई।
जहिले तैँले मलाई फसाउँछस् क्या।
अब खान्छस्, अब खान्छस् कार्तिके।